हेलो, नमस्ते। म सुशील चौधरी, तपाईँको लाइफ कोच तथा स्ट्र्याटेजिस्ट। तपाईँको जीवन के हो? तपाईँको जीवन भनेको तपाईँले आफैसँग गर्ने प्रश्नको उत्तर हो। कुनै पोइन्टमा तपाईँले चाहनुभयो कि म कसरी यो कुरा सिक्छु, कसरी यो कुरा गर्छु, त्यो कुरा गर्नुभयो, त्यो कुरा सिक्नुभयो र त्यही नै तपाईँको जीवन हो। हेर्नुहोस्, जीवन अरू केही नभएर यो सिम्पली प्रश्नहरूको उत्तर हो। आफ्नो जीवनमा के के प्रश्न तपाईँको दिमागमा आउँछ, के के तपाईँ सोध्नुहुन्छ आफैसँग, त्यसैको उत्तर नै तपाईँको जीवन हो। यदि तपाईँ आफूसँग राम्रो प्रश्न सोध्नुहुन्छ भने उत्तर पनि राम्रै आउँछ। प्रश्न नराम्रो सोध्नुहुन्छ भने उत्तर पनि नराम्रै आउँछ। जस्तै उदाहरणको लागि कोही मान्छे आफूले चाहेको ठाउँमा पुग्न सकेको छैन, उसले त्यही कुरालाई अब प्रश्न गर्छ आफैसँग कि अरू पुग्यो, मै किन पुगेको छैन, म किन पुगेको छैन, अरू सबै पुग्यो, म किन पुगेको छैन। त्यो किनमा के छ भने उसको रिस छ, ईर्ष्या छ, उपाय छैन भने ऊ कहिले पनि त्यो ठाउँमा पुग्दैन। तर किनको ठाउँमा मलाई त्यहाँसम्म पुग्नु छ, म कसरी त्यहाँसम्म पुग्ने भन्ने प्रश्न गर्छ नि, त्यतिखेर उसले बाटो पनि त्यसै अनुसारको भेट्छ। भनेपछि तपाईँ कुन प्रश्न आफूसँग सोध्नुहुन्छ र कसरी सोध्नुहुन्छ, त्यो नै तपाईँको जीवन हो। यो लाइफ कोचिङ र मेन्टरिङको जुन प्रोसेस हुन्छ नि, यो प्रोसेसमा मान्छेहरू कतिलाई त भ्रम छ कि कोही मान्छे जान्ने बनेर, पण्डित बनेर, ज्ञानी बनेर मलाई सल्लाह दिन आयो, मलाई सिकाउन आयो। त्यो कुरा होइन। यसको रहस्य छ, यसको सेक्रेट छ, जुन म तपाईँहरूसँग आज सेयर गर्दैछु। यसको सेक्रेट के हो भने हामी एज अ लाइफ कोच तपाईँलाई जीवनमा प्रश्न गर्न सिकाउँछौँ। तपाईँले सोधेका प्रश्नहरू नै तपाईँको सोलुसन हो। सोलुसन लाइफ कोचले दिँदैन। कतिपय बेला त कस्तो हुन्छ भने मान्छेलाई के भ्रम हुन्छ, यो मान्छेको आफै त्यस्तो भएको छैन, यसले कसरी मलाई त्यो सोलुसन दिन्छ। यो भन्नुको मतलब के भयो भने यो मान्छे आफू अमेरिकामा छ, मलाई कसरी अस्ट्रेलिया जाने भनेर सिकाउन सक्छ भने जस्तै हो। अस्ट्रेलिया जाने, अमेरिका जाने त्यो रुटहरू त्यो मान्छेलाई थाहा छ भने उसले भनिदिन्छ नि त, यो रुटबाट यसरी गयो भने यसरी पुग्न सकिन्छ। जीपीएस सबै ठाउँमा त पुगेको छैन आफै, तपाईँको फोन आफै पुगेको छैन त्यो ठाउँमा, तर तपाईँलाई भन्छ नि त कि त्यो ठाउँमा तपाईँ कसरी पुग्ने। भनेपछि यो के हो भने एउटा साइन्स हो, एउटा पद्धति हो, एउटा विधि भन्छौँ नि हामी, प्रक्रिया हो। त्यो प्रक्रियामा कसरी गयो भने कहाँ पुगिन्छ र त्यो अलरेडी कसैले आफ्नो दिमागमा, आफ्नो सिस्टममा त्यो कुरालाई सेट गरेको छ भने त्यसको आधारमा तपाईँलाई प्रश्न सोध्न सिकाउने हो। यो लाइफ कोचिङ भनेको प्रश्न र उत्तरको खेल मात्रै हो, योभन्दा धेरै केही पनि छैन। यदि तपाईँहरूमध्ये कसैलाई लाग्दो होला कि यो लाइफ कोचिङमा मान्छे पण्डित्याइ गरेर जीवन सारा भोगेर अनि मलाई सिकाउँछ, या आफू बिलियनर छ अनि मलाई बिलियनर बनाउँछ, आफू मिलियनर छ अनि मलाई मिलियनर बनाउँछ भने त्यो कुरा धेरै हदसम्म सही होइन कि जस्तो मलाई लाग्छ। सही किन होइन भने मलाई अस्ट्रेलिया अहिले जानु छैन भने अब यो मान्छेले मलाई कसरी अस्ट्रेलिया जान सिकाउँछ भन्ने जस्तै भयो यो। तर मलाई जियोग्राफी थाहा छ, मलाई त्यो सहरको बारेमा कसरी रिसर्च गर्ने, कुन एप युज गर्ने, कसरी त्यहाँसम्म पुग्ने, ती सब कुराहरू थाहा छ भने म त्यहाँसम्म पुग्न त हेल्प गर्न सक्छु नि त कमसेकम। यो कुराहरू यदि तपाईँ बुझ्नुहुन्छ, यो रहस्य यदि तपाईँलाई थाहा छ भने तपाईँ डेफिनेटली आफ्नो जीवनमा अगाडि बढ्नुहुन्छ। यहाँनिर कतिपय कुराहरू मान्छेलाई कस्तो लाग्छ भने ल लाइफ चेन्जिङ सेमिनार भन्छ, लाइफ चेन्जिङ टक सो भन्छ, लाइफ चेन्जिङ मोटिभेसनल कन्फरेन्स भन्छ, के भन्छ, कुनै उत्सव भन्छ। कसरी लाइफ चेन्ज हुन्छ? लाइफ चेन्ज गर्नको लागि के गर्नुपर्छ? मैले अरूको जस्तो लुगा लगाएँ, अरूको जस्तो गाडी चढेर हिँडेँ, अरूको जस्तो घर किने भने के मेरो लाइफ चेन्ज हुन्छ? त्यो वास्तवमा तपाईँले कुन लेभलमा लिनुहुन्छ लाइफ चेन्जिङलाई, तपाईँको लाइफ त्यही लेभलमा चेन्ज हुन्छ। यदि तपाईँले लुगालाई लाइफ चेन्ज हुनुसँग रोज्नुहुन्छ भने लुगा लगाउनु पनि लाइफ चेन्जिङ हो। यदि तपाईँ राम्रो कार चढ्नुलाई लाइफ चेन्जिङसँग लिनुहुन्छ भने त्यो पनि लाइफ चेन्जिङ हो। राम्रो घर एउटा लिनको लागि तपाईँ लाइफ चेन्ज गर्दै हुनुहुन्छ, त्यसलाई लाइफ चेन्जिङ ठान्नुहुन्छ भने त्यो पनि लाइफ चेन्जिङ हो। तर तपाईँको लाइफ चेन्जिङको पर्पस नै छुट्टै छ, त्यो तपाईँको आफै अनुसारको छ। जति खुसी तपाईँलाई त्यो घरले दिन्छ त्योभन्दा धेरै खुसी तपाईँलाई एउटा झोपडीले दिन्छ भने तपाईँ झोपडीमा खुसी रहन सक्नुहुन्छ। कसलाई के कुराले खुसी दिन्छ भन्ने कुरा नितान्त उसको व्यक्तिगत कुरा हुन्छ। हेर्नुहोस्, हामीले देख्यौँ नि त, गौतम बुद्ध पुरा राजपाट आफ्नो साम्राज्य त्यागेर हिँडेर खुसी भए। उसको खुसी भनेको कहाँ थियो त? उसलाई सानैदेखि एउटा कुराको जिज्ञासा थियो कि मान्छे मर्छ कि मर्दैन, मान्छे बुढो हुन्छ कि हुँदैन, मान्छे रोगी हुन्छ कि हुँदैन, जुनमा कि उसलाई एकदमै मान्छे त कहिल्यै मर्दैन, कहिले रोगी पनि हुँदैन, कहिले बुढो पनि हुँदैन, कहिले अशक्त पनि हुँदैन भनेर सिकाएको थियो। तर जब ऊ देख्यो नि आफ्नै अगाडि मान्छे मरिराखेको, रोगीलाई देख्यो, वृद्धलाई देख्यो, अशक्तलाई देख्यो, अनि उसलाई कस्तो भयो भने यो त अर्कै रहेछ, मलाई त अर्कै सिकाएको छ भनेपछि कति धेरै कुराहरू होला जसबाट कि म वञ्चित छु, जो जान्नको लागि मलाई धेरै कुराहरूबाट वञ्चित राखिएको छ, जुन कुरा कि जान्न आवश्यक छ। र त्यही कुराहरू जान्ने सिलसिलामा उसले मैले जीवन यति भोगेँ, अब अलिकति जान्ने पाटोतिर पनि हेरौँ न भनेर त्यसरी निस्किएर धेरै कुराहरू जाने। त्यस्तै हामी पनि हाम्रो जीवनमा गर्न सक्छौँ। हाम्रो जीवन भनेको मैले अघि पनि भने यो प्रश्नहरूको उत्तर हो। एउटा लाइफ कोचले, एउटा मेन्टरले, एउटा स्ट्राटेजिस्टले क्वेसन गर्न सिकाउँछ कि आफूलाई प्रश्न कसरी गर्नुहुन्छ। सानो सानो उदाहरणतिर जाउँ। गाउँमा कोही मान्छे आयो, तपाईसँग केही कुरामा झगडा गर्न थाल्यो, तपाईलाई चित्त बुझ्दैन उसको कुरा, उसले आफ्नै ढिपी जोतिराखेको छ। त्यो अवस्थामा कसरी क्वेसन गर्नुहुन्छ, त्यसरी त्यो उत्तर आउँछ र तपाईँको जिन्दगी त्यहाँदेखि त्यसै अनुसार अगाडि बढ्छ। उदाहरणको लागि तपाईँ क्वेसन गर्नुहुन्छ, ए यसले आएर मलाई शान देखाउने, यसले मलाई घुर्की देखाउने, यसलाई म कसरी ठिक गरौँ? अनि तपाईँको दिमागमा उसलाई ठिक गर्ने उपाय पनि सुझ्छ। तपाईँले उसले गरेको एउटा गाली छ भने तपाईँ चारवटा गाली गर्नुहुन्छ, त्यहाँबाट पनि पुगेन भने दुई चार हात पनि लगाउनुहुन्छ, त्यहाँदेखि पनि पुगेन भने तपाईँ नराम्रोसँग पिटपाट गर्नुहुन्छ, आफू कहाँ पुग्नुहुन्छ, त्यसपछि कुन जोनमा जानुहुन्छ, त्यसको कन्सिक्वेन्सेस के हुन्छ, त्यसको रिजल्ट के हुन्छ, इजिली अड्कल गर्न सक्छौँ कि यो हुन सक्छ। तर यदि तपाईँ आफैसँग त्यो बेला प्रश्न गर्नुहोस्, अलि रोकिएर, यो मान्छे किन यसरी गर्दैछ, बिचरा यसको दिमाग त ठिक छ, यसले यसरी गरेर के पाउँछ, र यसले जसरी गर्दैछ त्यसको अगेन्स्टमा यसले मलाई एउटा गाली गर्यो, मैले पनि दुईटा गरौँला, यसले मलाई एक हात हाल्छ, मैले पनि चार हात हालौँला, यो मान्छे घाइते हुन्छ, केही हुन्छ, पुलिस आउँछ, के हुन्छ, नतिजा के हुन्छ? तपाईँले प्रश्न गर्नुभयो आफैसँग भने त्यतिखेर तपाईँलाई भन्छ यो मूर्ख हो, यो मूर्खसँग लागेर जितिँदैन। त्यही भएर मूर्ख भन्दा भन्छ नि, मूर्खदेखि दैव पनि डराउँछ, तपाईँ त सामान्य मान्छे हो, मान्छेले त डराउनु पर्यो। हेर्नुहोस्, संसारमा दैव हुन्छ भने, देउता हुन्छ भने देउता पनि डराउँछ अरे। देव देउता भनेको के हो? एकदमै राम्रा मान्छेहरू जसको कि कुनै अवगुण छैन, गुणै गुणले भरिएको मान्छे पनि त डराउँछ भने त म त सामान्य मान्छे हुँ, ममा अवगुण पनि छ, गल्ती पनि गर्छु, त्यही भएर यस्तो मान्छेको पछि लाग्नु हुँदैन भनेर तपाईँ पछि पर्नुहुन्छ। यहाँ भनाइको मतलब बुझ्नुहोस्, मैले भन्न के खोजेको भने हामी जब प्रश्न सोध्छौँ तब आन्सर आउँछ, र प्रश्न यदि वाहियात सोध्छौँ भने उत्तर पनि वाहियात नै आउँछ। प्रश्न जीवनको अगेन्स्टमा, जीवनलाई काम नलाग्ने, जीवनलाई सत्यानाश पार्ने प्रश्न सोध्छौँ भने उत्तर पनि जीवनलाई सत्यानाश पार्ने नै आउँछ। तर प्रश्न यदि जीवनलाई कसरी सुधार्ने, जीवनलाई कसरी राम्रो बनाउने, त्यो प्रश्न यदि हामी सोध्यौँ भने उत्तर पनि त्यसै अनुरूप आउँछ। As a life coach and a strategist, मेरो भाग्य भनोस्, त्यस्तो सङ्गतमा परे, ती मान्छेहरूसँग जोडिन पुगे जो मान्छे आज संसारमा निकै नै सफल छन् सबै किसिमबाट। उसले आफू एकदमै संसारलाई सेवा गर्दैछ, धेरै पैसा पनि कमाउँदैछ। पैसा कमाउनलाई मान्छेहरूले धेरैले सफलतासँग जोड्छ, पैसा पनि उसले कमाउँदैछ, कतिको इन्ट्रेस्ट पैसा चाहिँ हुँदैन। उसले जसरी संसारलाई परिवर्तन गर्दैछ त्यो एउटा साइन्स उसले मात्रै गरेन, उसको वरिपरि जति पनि मान्छे सफल छन्, जति राम्रा छन्, जिन्दगीमा खुसी छन्, त्यसका लागि चाहिने आवश्यक स्ट्र्याटेजिजहरू जुन कि वर्ल्ड क्लास छन्, तिनलाई कसरी हाम्रो जीवनमा उतार्ने, कसरी हाम्रा वरिपरिका मान्छेको जीवनमा उतार्ने, जसले गर्दा तिनीहरू सुखी र खुसी हुन सकोस्, त्यो कुराको लागि उहाँ चाहिँ विश्व प्रसिद्ध हुनुहुन्छ र निकै नै चर्चित हुनुहुन्छ। र भाग्यवश उहाँसँग मैले धेरै कुराहरू सिकेँ, जाने र उहाँको एउटा लाइफ कोचको उहाँको सिस्टम जुन छ, उहाँको स्ट्र्याटेजी छ, उहाँको टुल्सहरू छन् जो कि वर्ल्ड क्लासका छन्, त्यो प्रयोग गरेर मान्छेलाई समाधान दिने एउटा लाइफ कोचको रूपमा आफूलाई स्थापित गर्न म सफल भएँ। त्यो सँगसँगै मेरो सौभाग्य, मैले बुद्धको दर्शन र बुद्धको जुन आध्यात्म छ त्यो जान्ने मौका पाएँ, त्यसलाई जीवनमा प्र्याक्टिस गर्ने मौका पाएँ र यसले मलाई सिकायो वास्तवमा जीवन के हो, जीवन जिउनको लागि मान्छे कसरी अगाडि बढ्यो भने, के के प्रश्न आफैसँग सोधे भने ऊ जहिले पनि खुसी हुन सक्छ, ऊ कुनै पनि अवस्थामा ठगिएको, कुनै पनि अवस्थामा बाटो बिराएको, कुनै पनि अवस्थामा जिन्दगीलाई ओह्रालो गइराखेको भन्ने आभास फिल गर्दैन। कसरी आफू मोरली भयो, इथिकली भयो, कसरी भित्रै मनबाट गदगद भएर खुसी भएर आफ्नो जीवन पनि राम्रो बनाउने, अरूको पनि जीवन राम्रो बनाउने, कसरी त्यो सम्भव हुन सक्छ कसैको लागि, त्यो कुरा पनि जान्ने मौका पाएँ। त्यो सँगसँगै मेरो सौभाग्य भन्नुहोस्, मैले 11 वर्ष हुँदा एउटा योगको किताब भेटेँ। मैले सानो पातलो किताब थियो, त्यो किताबले योग सम्बन्धी मलाई यति धेरै कुराहरू सिकाए कि मेरो जीवन चाहिँ, मेरो हेल्थ यति राम्रो भयो, यति राम्रो भयो कि मैले यसको अब के वर्णन गर्ने। यदि तपाईँको जीवनमा डिसिप्लिन छ भने हेर्नु, सबभन्दा ठुलो कुरो डिसिप्लिन हो। डिसिप्लिन खानाको, डिसिप्लिन पिउनको, डिसिप्लिन तपाईँको सर्टेन शारीरिक व्यायामको यदि त्यो छ भने तपाईँलाई सानोतिनो कुरा आउँछन् जान्छन्, आउने जाने हुँदैन भन्ने कुरा म भन्दिनँ, तर तपाईँलाई साह्रै नै थला पार्ने गरी, साह्रै नै एकदमै सत्यानाशै पार्ने गरी केही पनि त्यस्तो आउन सक्दैन। यो कुरा मैले मेरो जीवनमा फिल गरेँ र मैले कसरी अरूको जीवनलाई छुँदाखेरि, अरूको जीवनलाई टच गर्दाखेरि उसलाई मैले जानेका, मैले सुनेका, मैले बुझेका कुराहरू कसरी दिन सकौँ, त्यो मेरो पर्पस हो हेर्नुहोस्। र त्यही पर्पसको लागि मैले तपाईँहरूसम्म यो मेरो जुन नलेज छ, जुन यो मेरो शिक्षा छ, त्यसलाई म प्रवाह गर्नको लागि सधैँ यसरी सोसल मिडिया मार्फत आउँछु। र तपाईँहरू जब यी कुराहरू सुनेर बुझेर यसलाई जीवनमा प्र्याक्टिस गरेर मलाई फिडब्याक दिनुहुन्छ कि यसले तपाईँको जीवनमा कस्तो असर गर्यो, कस्तो किसिमको एउटा परिवर्तन ल्यायो, त्यतिखेर भित्रभित्रै म यति खुसी हुन्छु, यति खुसी हुन्छु कि त्यसको कुनै सीमा छैन, त्यसको कुनै मूल्य नै छैन भन्नुहोस्। म तपाईँहरू सामु जुन कुरा गर्दैछु यसमा मेरा कुराहरू मैले जति पनि राख्छु त्यो एउटा साइन्स हो र मेरो लक्ष्य भनेको तपाईँलाई प्रश्न सोध्न सिकाउने हो आफैले आफैसँग। जब तपाईँ प्रश्न सोध्न सिपालु हुनुहुन्छ अनि उत्तर पनि त्यसै पाराले तपाईँ भेट्नुहुन्छ र तपाईँको जीवन भनेको तपाईँको प्रश्नहरूको उत्तर हो। जे जे प्रश्न तपाईँ जिन्दगीमा सोध्नुभयो त्यसैको उत्तर हो। कसैको जीवन नराम्रो छ भने तपाईँले नराम्रा प्रश्नहरू सोध्नुभयो जीवनमा र तपाईँको जीवन नराम्रो भयो। राम्रा प्रश्नहरू सोध्नुहोस्, जीवनको लागि प्रिपेयर हुनुहोस्। भन्छ नि, तपाईँ भात खान मात्रै जीवन होइन, भात खाइसकेपछि आराम गर्नु पनि जीवन हो, साथीसँग कुरा गर्नु पनि जीवन हो, श्रीमतीसँग जीवनयापन गर्नु पनि जीवन हो, बाटोमा हिँड्दाखेरि गाडी चलाउनु पनि जीवन हो। पैसा कमाउन मात्रै जान्यो, पैसा टन्नै कमायो, तर बाँकीका अरू कुराहरू सिक्दै सिकेन, जान्दै जानेन भने त्यस्ताको जीवन कस्तो हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। धेरै मान्छेहरू अहिले केमा फोकस छ भने पैसा कमाउन। पढ्न जान्छ, एडमिसन लिन्छ, एडमिसन लिएर राम्रो राम्रो कलेज जोइन गर्छ, राम्रो राम्रो युनिभर्सिटी जोइन गर्छ, ठुलो ठुलो डिग्री लिन्छ, तर यस्तो पढाइमा एक होरिन्छ, यस्तो पढाइमा एक होरिन्छ कि बाँकी कुराहरू उसको लागि छुट्छ, सबै छुट्छ। जस्तै हेल्थ पनि छुट्छ, त्यसपछि कमन सेन्स पनि छुट्छ, डिसिप्लिन भनेको केही पनि हुँदैन, आँखामा यत्रो ठुलो ठुलो चस्मा लागिहाल्छ, आँखा बिग्रियो, स्वास्थ्य बिग्रियो, सबै बिग्रियो, दिमाग बिग्रियो, आचरण बिग्रियो, कोसँग के कुरा गर्नुपर्छ त्यो पनि थाहा छैन, कसरी सभ्य भइन्छ, कसरी सुसंस्कृत भइन्छ त्यति पनि थाहा छैन। ठुलो पोस्ट पायो, ठुलो डिग्री पायो, म यति पढेँ, म उति पढेँ, त्यसले केही पनि हुँदैन। हेर्नुहोस्, फाइनली तपाईलाई के के चाहिन्छ जीवनमा? घरमा भान्सामा खाना पाक्नु छ भने त्यसको लागि चामल मात्रै भएर हुँदैन, त्यहाँ के के अरू चाहिन्छ, दाल तरकारी सबै। जब सबै थोक मिल्छ नि अनि बल्ल तपाईँको भान्सा हुन्छ। सिनित्तै भात खाएर जिन्दगी चल्दैन। हेर्नुहोस्, कुनै न कुनै पोइन्टमा गएर उसको न्युट्रिसन पुग्दैन, न्युट्रिसन नपुगेपछि स्वास्थ्य बिग्रिँदै जान्छ। अहिले हामीलाई प्रश्न सोध्नु छ आफैसँग, म के गर्दैछु र किन गर्दैछु? जे गर्दैछु त्यो सही गर्दैछु? मैले जसरी आफूलाई अगाडि लाँदैछु त्यो सही लाँदैछु? यदि यो सही होइन भने यसको वास्तविक बाटो के हो? यो जाने कसरी हो? सिक्ने कसरी हो? कुनै विज्ञान पनि छ कि यतिकै हचुवा भरमा यो चल्छ? यदि साइन्स छ भने म त्यो साइन्स कसरी सिक्ने, त्यसमा कसरी अगाडि जाने? मैले तपाईहरूलाई धेरैचोटि भनिसकेको छु कि यसमा मान्छे यतिसम्म अगाडि बढे, यतिसम्म अगाडि बढे कि उनीहरू बिलियन्स अफ डलर कमाउने, कसरी पैसै कमाउनु छ भने पैसा कमाउने साइन्स हुन्छ नि। जसरी तपाईँको खेती गर्ने साइन्स छ, जसरी कुखुरा पालन गर्ने साइन्स छ, कसरी कुखुरा पालन गरिन्छ, त्यसै गरी पैसा कमाउने पनि साइन्स हुन्छ। त्यसलाई तपाईँ स्टडी गरेर त्यसैमा लाग्नुभयो भने कमाउन सजिलो छ, गाह्रो छैन। आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, कसैलाई पैसा कमाउनमा इन्ट्रेस्ट छ, कसैलाई आफू ठुलो बन्नुमा इज्जत फिल गर्छ र त्यसैमा उसले आफूलाई महान ठान्छ, कोही त्यसैमा बिजी छ, कसैले होइन म आफू कसरी भित्रैदेखि सन्तुष्ट, भित्रैदेखि गदगद, भित्रैदेखि एकदमै फुलफिल्ड जसलाई हामी भन्छौँ, कसरी बन्ने त्यो बाटोमा लागेको छ। र सबैको आफ्नै आफ्नै बाटो भएपछि सबैको एउटै गन्तव्य हुन सक्दैन। त्यसैले कसैको गन्तव्य हेरेर कोही कहाँ छ भनेर त्यो हेरेर जसरी एउटा अन्दाजा लगाइन्छ नि, त्यो कतिको मामिलामा त सही पनि हुन्छ, कतिको मामिलामा गलत पनि हुन्छ। जस्तै कोही बुढो मान्छे छ, त्यो बुढो मान्छेले जीवनमा माया पनि गर्यो, सबै गर्यो, बिहे पनि गर्यो, सबै गर्यो, अहिले एक्लै बस्या छ भने त्यो मान्छेसँग तपाईँले बिहेबारीको बारेमा माया कसरी गर्ने, हैन, कसैसँग राम्रो सङ्गत कसरी राख्ने भनेर सिक्ने कि नसिक्ने? कि उसलाई यसरी भन्ने, ए यो मान्छे बिचरा एक्लै छ, जीवनमा त कोही पनि छैन, यसले के सिकाउँछ भनेर। उसले सबै कुरा सिकेर जानेर बुझेर अब यो त धेरै इम्पोर्टेन्ट कुरो होइन भाइ, योभन्दा अर्को इम्पोर्टेन्ट कुरो त अर्कै रहेछ। त्यो भनेको आफैसँग कसरी नजिक हुने, आफैलाई कसरी चिन्ने, आफैलाई कसरी जान्ने। त्यसले गर्दा उसले धेरै साथी पनि बनाउँदैन, धेरै केटीहरूसँग पनि घुम्दैन, उसको गर्लफ्रेन्ड छैन, केही छैन। अनि यो त गुज्रेको हो, यसलाई के थाहा छ र यसले के सिकाउँछ भनेपछि कुनै पनि कुरा हामी यतिकै अड्कलको भरमा, यतिकै अन्दाजको भरमा जस्तै जज गरेर गऱ्यौँ भने त्यहाँनिर धोका बाहेक केही पनि हुँदैन। तपाईहरूलाई मैले ज्ञानी भएर, पण्डित भएर धेरै कुराहरू सिकाउने होइन, तपाईलाई सिर्फ प्रश्न गर्ने सिकाउने हो। प्रश्न, तपाईले जे प्रश्न आफैसँग गर्नुहुन्छ नि, त्यो प्रश्न गरेको ठिक छ कि छैन। यदि तपाईले आफूसँग सही प्रश्न, ठिक प्रश्न गर्नुभयो भने तपाईको समस्या त्यहीँको त्यहीँ आधा समाप्त हुन्छ।
तपाईको जीवन नराम्रो भएको छ, तपाई यदि सफल छैन भने यसको मतलब हो तपाईलाई प्रश्न गर्न आउँदैन। तपाई मान्नुहुन्छ भने मान्नुहोस्, मान्नुहुन्न भने नमान्नुहोस्। तपाई आफूसँग उल्टो उल्टो प्रश्न गरेर उल्टो उल्टो बाटो गइराख्नु भएको छ। कोही मान्छे तपाईलाई छोडेर गयो, तपाई ए यसले मलाई छोडेर जान्छ, यसको जीवन म बिगार्दिन्छु, यसलाई कसरी ठिक गर्छु भनेर तपाई त्यसको पछि लागेर दिमाग खराब गरेर बस्नु भएको छ, जीवन बिगारेर बस्नु भएको छ। तपाईले गलत प्रश्न सोध्नुभयो, आफैसँग गलत बाटो रोज्नुभयो। यदि त्यो प्रश्नलाई यसरी सोधेको भए, यसरी सोचेको भए के हुन्थ्यो? ल सोध्नुहोस्, तपाईलाई त्यो केटीले वा त्यो केटाले, त्यो लोग्ने मान्छेले, त्यो स्वास्नी मान्छेले किन छोडेर गयो, किन छोडेर जाँदैछ वा किन छोड्छ? उत्तर यदि तपाईले पाउनुभयो भने उसले छोड्दै छोड्दैन। यदि छोडेर नै गइसक्यो, मैले यसबाट लेसन लिने कि त्यसलाई लखेट्दै हिँड्ने जीवनभरि? यदि तपाईँ लखेट्दै हिँड्नुभयो भने त्यसको कुनै पनि अन्त छैन। तपाईँको जीवन लखेट्दैमा बित्छ, पीडामा बित्छ, दुःखमा बित्छ, समस्यामा बित्छ। तर त्यहाँबाट एउटा राम्रो लेसन लिएर कि मैले यो यो गल्ती गरेँ जसले गर्दाखेरि यसले मलाई छोडेर हिँड्यो, अब अर्को म साथी बनाउँछु, अर्को गर्लफ्रेन्ड बनाउँछु, अर्को श्रीमती बिहे गर्छु वा त अर्को श्रीमान बिहे गर्छु र उसँग यी गल्तीहरू म दोहोर्याउँदिनँ। यो गल्ती यसरी हुँदो रहेछ, यसलाई हुनुभन्दा अगाडि नै मलाई यसलाई यसरी ह्यान्डल गर्छु भन्ने यदि तपाईमा विजडम छ, तपाईको आन्सर छ भने तपाई फेरि त्यो गल्ती हुँदै हुँदैन। बाँकीको तपाईको जिन्दगी कति सुखी, कति सफल हुन्छ त्यो तपाई आफै अन्दाज गर्नुहोस्। कुनै पनि मान्छे तपाई आफ्नो वरिपरि ध्यान दिएर हेर्नुहोस्, यदि बिग्रिँदैछ, यदि बिग्रेको छ र भोलि बिग्रिन्छ भने त्यसको एउटै कारण हो, उसलाई आफैसँग प्रश्न सोध्न आउँदैन। आउँदैन भनेर त्यो मान्छे खत्तम होइन। हेर्नुहोस्, सबैलाई सबै कुरा आउँदैन, मलाई पनि धेरै कुराहरू आउँदैन। डाक्टर कहाँ गयो भने डाक्टरले भन्छ यो तिम्रो यो हो, यो तिम्रो यो हो, यसरी गर्नुपर्छ, यसरी हुनुपर्छ, तिमीले यो गरेको गलत हो, यो गरेको सही हो, त्यो डाक्टरको पार्ट हो। त्यस्तै केही कुराहरू हुन्छन् आफूसँग प्रश्न गर्ने, आफ्नो मनको कुरालाई तपाईले नियन्त्रण गर्ने, त्यसलाई विस्तार गर्ने, त्यसमा खेल्ने जुन एउटा प्रक्रिया हुन्छ नि, जसलाई हामीले मनोविज्ञान भन्छौँ। मनोविज्ञानमा तपाईको दखल नहुन सक्छ। तपाईले के सोच्नुभयो भने त्यसले तपाईलाई के असर गर्छ, कसरी तपाईको जीवन राम्रो हुन्छ, कसरी नराम्रो हुन्छ, त्यसमा दखल नभएपछि तपाईले जति सुकै कोसिस गर्नुहोस् गल्ती हुन्छ। तर त्यसलाई बुझ्ने एउटा साइन्स पनि छ, त्यसलाई जान्ने र त्यो अनुसारको बाटो दिने एउटा साइन्स पनि छ। बाटोमा जस्तै एक्सिडेन्ट हुन्छ, बाटो रोकिन्छ, बाटो बन्द हुन्छ, तर कुन बाटो रोकिएको छ, कुन बाटो बन्द भएको छ, कुन बाटो सधैँको लागि बन्द भएको छ, त्यसको बदलामा कुन बाटो जान सकिन्छ भन्ने नलेज दिने जीपीएस सिस्टम संसारले डेभलप गरेको छ। यदि कसैसँग जीपीएस छ भने उसलाई कुनै चिन्ता हुन्छ कि कसरी जाने, अब रुने कि हाँस्ने भनेर उसले तुरन्त बाटो चेन्ज गर्छ, किनभने उसलाई थाहा छ कि बाटो चेन्ज हुनु सामान्य प्रक्रिया हो। बाटो बन्द हुन सक्छ, तर त्यो बाटो बन्द भयो भन्दैमा मेरो यात्रा टुङ्गेको छैन। बन्द भएको पार्टमा अर्को बाटोबाट जान्छु, त्यसपछि फेरि त्यही बाटो समात्छु अनि गएको गई गर्छु। तपाई पनि आफ्नो जिन्दगीलाई त्यस्तै गर्न सक्नुहुन्छ यदि तपाई त्यो लेभलको विजडम, त्यो लेभलको नलेज ग्रहण गर्न तयार हुनुहुन्छ भने। र मेरो काम जब हेल्थ हामी हेर्छौँ, बेसी कुरा ब्लड प्रेसर हेर्छौँ, नारी हेर्छौँ, युरिन हेर्छौँ, खकार हेर्छौँ, के के हेर्छौँ नि, अनि हेरिसकेपछि उसको अनुहारको, जिउडालको सबै वेट हेर्छौँ, सबै हेरिसकेपछि ए तिम्रो बडीमा यसको कमी छ, यो खानुपर्छ, यो गर्नुपर्छ भनेर डाक्टरले भन्छ नि। त्यो सामान्य कुराहरू पनि नबुझ्ने नजान्ने साइकोलोजीको फिल्डमा र यो तपाईँको लाइफको फिल्डमा हाम्रा धेरै नै जनसङ्ख्या, हाम्रो धेरै नै समाजका सदस्यहरू भएकोले यो मैले अलिकति तपाईँहरू सामान्य मान्छेभन्दा बढी दखल राख्छु, किनभने मैले यसैमा अध्ययन गरेको हुँ, यसैमा मेरो समय लगाएको हुँ, यसैमा मेरो जीवनलाई अगाडि लाने मैले जमर्को गरेको हुँ। त्यसैले गर्दाखेरि मेरो तपाईँहरूसँग अनुरोध छ। अनुरोध के छ भने तपाईँ यदि जीवनमा सफल हुन चाहनुहुन्छ, राम्रो हुन चाहनुहुन्छ, आफूले खोजेको, आफूले रोजेको अनुसार आफ्नो जीवनलाई बनाउन चाहनुहुन्छ भने तपाईँले त्यसै अनुसारको प्रश्न सोध्ने गर्नुभएको छ कि छैन, त्यो कमसेकम तपाईँलाई थाहा हुनुपर्छ। र मैले तपाईँलाई दिने भनेको तपाईँसँग प्यासेन्सली पुरा संयमका साथ बसेर तपाईँका प्रश्न र समस्यालाई सुनेर तपाईँको मनको अवस्थालाई बुझेर तपाईँ साँच्चीकै जे चाहिएको हो त्यही खोज्दै हुनुहुन्छ कि केही अर्कै खोज्दै हुनुहुन्छ, तपाईँको बाटो र तपाईँको जुन जाने ठाउँ गन्तव्य छ नि त्यो एउटै हो कि अर्कै हो, त्यो तपाईँलाई थाहा छ कि छैन भनेर यो जुन साइकोलोजिकल लेभलमा डेप्थमा गएर तपाईँलाई सोलुसन दिने काम चाहिँ मेरो भएकोले म तपाईँहरूको अगाडि यसरी घुम्दै फिर्दै आउँछु र कुरा गर्न चाहन्छु। तपाईँहरूमध्ये धेरैजनाले मसँग सोलुसन लिइराख्नु भएको छ र मलाई पटक पटक म्यासेज मार्फत, टेक्स्ट मार्फत र मेरो कमेन्टमा पनि गएर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, मलाई धेरै साथीहरूले एकदमै तपाईँको सल्लाहले मलाई धेरै राम्रो भयो भनेर पनि लेख्छन्। र यो तपाईँहरूको जीवनमा कसरी राम्रो होस्, कसरी एकदमै तपाईँहरू सफल हुनुहोस्, सुखी हुनुहोस्, मेरो लक्ष्य त्यही हो। हेर्नुहोस्, तपाईँ कसैको नक्कल गरेर त्यसको अनुसार गर्नुभयो भने त्यो भनेको के हो, तपाईँले कसैको लुगा आफूमा लगाउन खोज्नुभयो, त्यो 100% तपाईँलाई फिट हुँदै हुँदैन। यो कुरा म ग्यारेन्टी गर्छु। त्यसको लागि तपाईँले तपाईँको प्रश्न आफै कसरी सोध्ने र आफ्नो लागि आफ्नो जीवन कसरी आफै डिजाइन गर्ने त्यो कुरामा तपाईँ सतर्क हुनुपर्छ र अलिकति दूरदर्शी हुनुपर्छ, अलिकति ज्ञानी हुनुपर्छ र अलिकति प्यासनेट हुनुपर्छ। अब 1 2 3 गरेर म भन्छु तपाईँलाई, तपाईँले के गर्नुभयो भने तपाईँको जिन्दगी तपाईँको आफ्नो इच्छा र सपना अनुसार परिणत हुनबाट कसैले रोक्न सक्दैन। यसमा पहिलो कुरा हो कि के तपाईँ आफैले आफैलाई विश्वास गर्नुहुन्छ। फेरि म भन्छु, के तपाईँलाई आफैदेखि विश्वास छ कि म यो गर्न सक्छु? जे तपाईँ गर्न खोज्नुहुन्छ, जे तपाईँ गर्न चाहनुहुन्छ वा चाहनु भएको छ, तपाईँलाई विश्वास छ कि म यो गर्न सक्छु? नम्बर 1। नम्बर 2, के तपाईँ डिसिजन जब लिनुहुन्छ नि, आफै लिनुहुन्छ कि कसैसँग सोधेर लिनुहुन्छ? जीवन तपाईँको हो, डिसिजन पनि त्यहाँ तपाईँकै काम लाग्छ। तर धेरै मान्छे हुन्छ अरूको डिसिजनबाट चल्छ, अरूले के डिसाइड गर्छ त्यसै अनुसार आफ्नो जीवन चलाउँछ। र नम्बर 3 मा प्रक्रिया हुन्छ, त्यहाँ कुनै एउटा तरिका हुन्छ, विधि। त्यो प्रक्रिया र विधि अनुसार मेहनत गर्ने र त्यो अवस्थामा कुर्ने तपाईसँग धैर्य र साहस छ। यो तीनटा कुरा यदि तपाईँ यसमा आन्सर गर्नुहुन्छ, यदि तपाईसँग छ भने तपाईँको जीवन तपाईँको इच्छा र तपाईँको सपना अनुसार परिणत हुन कसैले पनि रोक्न सक्दैन। त्यसको ग्यारेन्टी म गर्छु। तर यी तीन कुराहरूमा पहिला तपाईँ पक्का हुनु पर्यो। पहिलो कुरो आफैमा विश्वास हुनु पर्यो र जुन कुरा गर्दै हुनुहुन्छ त्यो कुरा म गर्न सक्छु भन्ने कुरामा तपाईँ विश्वस्त हुनु पर्यो। त्यसपछि नम्बर 2 मा विश्वास मात्रै भएर पनि भएन, डिसिजन गर्ने जुन क्यापेसिटी चाहिन्छ, सबभन्दा डिसिजन गर्ने क्यापेसिटी। कतिजना मान्छेले त म यो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ गरेर समय मात्रै खेर फालेको हुन्छ। डिसिजन क्यापेसिटी हुनै पर्छ, त्यो पनि आफैले। धेरै कुराहरू डिसिजन नगरेर बिग्रेको हुन्छ हाम्रो जीवनमा। अगाडि नबढ्ने डिसिजन, पाइला नचाल्ने डिसिजन, कुनै पनि कुरा सुरु नगर्ने डिसिजन, कुनै पनि कुरा बिग्रियो भने त्यो बिग्रेको कुरालाई नछोड्ने डिसिजन, सडिसक्यो कुनै कुरा, गलिसक्यो, थोत्रे भइसक्यो, तर माया छ, मोह छ, छोड्नै मन लाग्दैन, समातेर बसेको छ भने त्यो जिन्दगी कस्तो हुन्छ? त्यतिखेर छोड्ने डिसिजन पनि हुन सक्नु पर्यो मान्छेमा। अनि लास्टमा प्रोसिजर मैले भने नि, प्रोसिजर चाहिँ त्यसको के हो?
यदि बच्चा जन्माउन 9 महिना लाग्छ भने तपाईँ 3 महिनामा बच्चा जन्माउन सक्नुहुन्न, 2 महिनामा बच्चा जन्माउन सक्नुहुन्न, 9 महिना नै तपाईँलाई कुर्नै पर्छ त्यो प्रोसेसमा। त्यसपछि बच्चा जन्मिनको लागि जति दुःख र कष्ट झेल्नुपर्छ नि, त्यो दुःख र कष्ट नझेलिकन त्यो बच्चा बाहिर आउँदैन। तपाईँ यदि त्यसलाई अर्को तरिकाले गर्न चाहनुहुन्छ भने त्यसको कन्सिक्वेन्सेस भोग्न तयार हुनुपर्छ। बच्चा निकाल्ने बेलामा पेट चिरिन्छ, पेट चिर्दाखेरि पेट नराम्रो देखिन्छ, त्यो कन्सिक्वेन्सेसको लागि रेडी हुनुपर्छ। त्यो पनि त 9 महिना त चाहिन्छ नि। समय तपाईँको सबभन्दा ठुलो कुरो हो र प्रक्रिया पनि सबभन्दा ठुलो कुरो हो। यदि यो तीनवटा कुरामा तपाईँ यस भन्नुहुन्छ भने तपाईँ मसँग आउनुहोस्, कुरा गर्नुहोस्, म तपाईँलाई समाधान दिन सक्छु। यो मेरो गफ होइन, हेर्नुहोस्, यो एकदमै प्रमाणित एउटा विज्ञान हो जसको बलमा, जसको आधारमा धेरैको जिन्दगी चेन्ज भयो। त्यसैले तपाईँ यो कुरामा विश्वस्त हुनुहोस्, तपाईँको जीवन परिवर्तन गर्ने अरू कसैले पनि होइन, तपाईँ आफैले हो। र तपाईँमा भएका यी तीनवटा कुराहरू जुन मैले अहिले भर्खरै भने त्यसले मात्र हो। तपाईँको जीवन धेरै नै राम्रो होस्, एकदमै राम्रो होस्, सुखी होस्, सफल होस्, यही नै मेरो शुभकामना। मेरो वेबसाइट www.sushilchaudhary.com, फेरि पनि मेरो वेबसाइट www.sushilchaudhary.com र मेरो सेलफोन नम्बर म दिन्छु +1 773 699 9975, +1 773 699 9975। र मलाई सम्पर्क गर्नुहोस्। यदि तपाईँ सोसल मिडियामा हुनुहुन्छ भने फेसबुक मेसेन्जर हुन्छ कि वाट्सएप हुन्छ कि भाइबर हुन्छ कि इमो हुन्छ, कसरी सक्नुहुन्छ मसँग सम्पर्क कायम गर्नुहोस्। म तपाईँको उत्तर तपाईँकै आवश्यकता अनुसार, तपाईँको चाहना अनुसार र तपाईँको सुविधा अनुसार कसरी सफलतापूर्वक दिन सकिन्छ त्यसको बाटोमा तपाईँको हात समातेर पाइला पाइला र तपाईँलाई जबसम्म सफलतासम्म पुग्नुहुन्न तबसम्म छोड्ने छैन। यही बाचाका साथ बिदा लिन्छु। नमस्ते, फेरि भेट्छु।